हार्दिक नमस्कार। आज मिति 2081 साल माघ महिनाको 22 गते हामी धनुषा जिल्लाको मिथिला नगरपालिका 2 बेलाचाबी स्थित सतलोक आश्रम धनुषामा पत्रकार सम्मेलन गर्दैछौँ। आजको यस कार्यक्रमको उद्देश्य जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सान्निध्यमा यस सतलोक आश्रम धनुषामा आयोजना हुन गइरहेको कबीर साहेबको निर्वाण दिवस एवं सन्त रामपालजी महाराजको बोध दिवसको बारेमा पत्रकार साथीहरूको माध्यमबाट सम्पूर्ण मानव समाजलाई जानकारी गराउनु हो। यसै सिलसिलामा कार्यक्रमको प्रेस विज्ञप्ति पढेर सार्वजनिक गरिदिनुहुन यसै सतलोक आश्रम धनुषाका व्यवस्थापन समितिका सदस्य श्री केशव मैनालीज्यूलाई अनुरोध गर्दछु।
सत साहेब नमस्कार। यहाँ उपस्थित आदरणीय पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यो प्रेस विज्ञप्ति पढी बाँची यहाँहरूलाई सुनाउन चाहन्छु। काशीमा मरण भए मात्र मोक्ष पाइन्छ भन्ने जगतको अन्धविश्वासलाई चिर्न आजभन्दा 627 वर्ष पहिले पृथ्वीमा रहेका मानवहरूलाई मोक्ष प्रदान गर्न अवतरण हुनुभएका कबीर देवजी 120 वर्षपछि काशी छाडेर मगहर गई त्यहाँबाट सशरीर सतलोक जानुभएको विशेष दिनलाई हरेक वर्ष कबीर निर्वाण दिवसको रूपमा मनाउँदै आएकोमा यस वर्ष पनि माघ 24, 25, 26 र फरवरी 6, 7, 8 मा भारतका 10 सतलोक आश्रममा र नेपाल स्थित धनुषा जिल्ला मिथिला नगरपालिका वार्ड नम्बर 2 स्थित बेलाचापी सतलोक आश्रममा परम पूज्य तत्त्वदर्शी सन्त रामपालजी महाराजको पावन सान्निध्यमा भव्य कार्यक्रमका साथ मनाइँदैछ। सो कार्यक्रममा सन्त गरीबदासजी रचित पवित्र ग्रन्थको पाठ, अखण्ड ज्योति प्रज्वलन, निशुल्क खुल्ला भण्डारा, निशुल्क मन्त्र दीक्षा, रक्तदान कार्यक्रम, दाइजो रहित रमणी विवाह एवं तत्त्वदर्शी परम सन्त रामपालजी महाराजको अमृतमय प्रवचन सम्पन्न हुनेछ। एवं आफ्ना परम पूज्य रामदेवानन्दजी महाराजबाट पवित्र तारक मन्त्र दीक्षा लिनुभएको दिनलाई परम सन्त रामपालजीको बोध दिवसको रूपमा मनाउँदै आएकोमा यसपालि पनि फागुन 3, 4, 5 गते, फरवरी 15, 16 र 17 मा सन्त रामपालजी महाराजजीको बोध दिवस समेत भव्य रूपले माथिका सबै कार्यक्रमका साथ मनाइँदैछ। उक्त अवसरमा भारतका विभिन्न प्रान्त, विश्वका विभिन्न स्थान र सम्पूर्ण नेपालबाट उल्लेख्य रूपमा भक्त आत्माहरूको उपस्थिति रहनेछ। सो कार्यक्रममा नेपालका विभिन्न प्रदेशबाट नगर प्रमुख, प्रदेश प्रमुख, मन्त्रीगण, नियामती तथा जन्य अधिकृतहरू एवं विभिन्न विशेष व्यक्तित्वहरूको गरिमामय भव्य उपस्थिति रहनेछ। दुवै भव्य कार्यक्रममा सम्पूर्ण मानव समाजलाई खुल्ला आमन्त्रण गरिएको छ। सबै उपस्थित भक्तजनहरूलाई गाँस बासको उचित व्यवस्थासहित हरेक दिन घिउका पिठाईहरू प्रसादको रूपमा व्यवस्था गरिएको छ र घरको लागि लान समेत प्रसाद दिइनेछ। तसर्थ यस महान धार्मिक समागममा सपरिवार पाल्नुभई पुण्य लाभ गर्नको लागि सम्पूर्ण पुण्य आत्माहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद। सतसाहेब। उपाध्यक्ष केशव प्रसाद मैनाली, पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल। सतसाहेब।
आजको यस प्रेस विज्ञप्तिलाई पढेर सुनाइदिनु भएकोमा व्यवस्थापन समितिका सदस्य श्री केशव मैनालीज्यूलाई हार्दिक धन्यवाद। अबको सत्रमा पत्रकार मित्रहरू, तपाईँहरूका केही प्रश्न या जिज्ञासाहरू रहेमा राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरूले चाहिँ प्रेस विज्ञप्ति पढेर सुनाउनु भयो र केही कुराहरूमा अझ हामी स्पष्ट हुन चाहिरहेका छौँ। कबीर परमेश्वरको निर्वाण दिवसको अलि सहज तरिकाले यसको अर्थ खुलाइदिनुहोस् र यो कार्यक्रम गर्नको उद्देश्य तथा यहाँबाट यस कार्यक्रमबाट हुने हाम्रो नेपालमा अथवा यहाँको आसपासका मानवहरूलाई, यो समाज, मानव समाजलाई हुने उपलब्धिहरू, फाइदाहरू, यहाँ आउने श्रद्धालुहरूको लागि के कस्तो लाभ हुने देखेर तपाईँहरूले यो कार्यक्रमको चाहिँ नि आयोजना गर्नुभयो, त्यो कुरा पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
धन्यवाद पत्रकार मित्र। यहाँहरूले गरेको प्रश्न बहुतै इम्पोर्टेन्ट छ, बहुतै सबलाई को जिज्ञासा यसले मेट्न सक्छ र यसको जवाबको लागि म तयार छु। र यहाँले गरेको प्रश्न कि यो समागममा किन चाहिँ तपाईँको आउनेहरूलाई के फाइदा छ, यसले के चाहिँ तपाईँको विशेष प्रभाव जमाउन सक्छ जो भन्नुभएको छ। एउटा कुरो के छ भने हामी अन्धविश्वासमा बाँचेका मान्छेहरू, हामीले मोक्षको लागि धर्मशास्त्र विपरीत कार्यहरू अहिलेसम्म गर्दै आयौँ, जसलाई वेदले भनेको छैन र यसलाई दन्त्यकथा भन्नुहोस् अथवा लोकवेद भन्नुहोस्, त्यसमा बाँचिरहेका हामीलाई चाहिँ हाम्रा तदरी सन्त रामपालजी महाराजजीले वेद गीता अनुसार र एउटा तपाईँको चाहिँ धर्मशास्त्र अनुसारको भक्ति गर्ने जुन प्रेरणा दिनुभयो, जुन सिकाउनु भयो, त्यसको अन्तर्गत यो समागम हुँदैछ। र यो समागममा आउनेहरूले के हो त धर्मशास्त्र अनुसारको भक्ति, के गर्दाखेरि मोक्ष पाइन्छ र तपाईँको चाहिँ सतलोक जानको लागि के गर्नुपर्छ भन्ने आदि इत्यादि कुरामा उहाँहरूको चेतना खुल्छ र उहाँहरू त्यो दिशातिर लाग्नुहुन्छ र उहाँहरूले यहाँ आएपछि मन्त्र दीक्षा लिएर सतलोकको मार्गमा जाने बाटो पनि पहिल्याउनुहुन्छ। र यहाँ आएको जो चाहिँ गरीबदासजीको अमर वाणी सुनेर उहाँहरूको मन र शरीर पवित्र हुन्छ र चाहिँ यहाँ उहाँको प्रसाद खाएर उहाँहरूको चाहिँ आत्मा पवित्र हुन्छ र उहाँ एउटा धार्मिक एउटा पुण्यात्माको रूपमा यहाँबाट आफूलाई फेरेर आफूलाई बदलेर उहाँ जानुहुन्छ। यसको उपलब्धि यही हो। यो अर्को कुरो यहाँले जुन यो चाहिँ हाम्रो पूर्ण ब्रह्म कबीरदेवको निर्वाण दिवसको बारेमा जुन कुरा छ, उहाँ आजभन्दा 627 वर्ष पहिले लोक कल्याणको लागि, लोकलाई चाहिँ तपाईँको चाहिँ मोक्ष प्रदान गर्नको लागि र अझ धर्मशास्त्र अनुसार भक्ति गराउनको लागि यहाँ एउटा कमलको फुलमा यहाँ अवतरण हुनुभएको थियो, हैन। र उहाँ चाहिँ काशीमा चाहिँ 120 वर्ष बस्नुभयो। र एउटा काशीमा के एउटा तब अन्धविश्वास थियो भने जो काशीमा शरीर त्याग गर्छ त्यो चाहिँ स्वर्ग भन्थे, त्यति बेला सतलोक थाहा थिएन उनीहरूलाई। र जो मगहरमा शरीर त्याग गर्छ त्यो सिधै नर्क जान्छ भन्ने जुन यिनीहरूको अन्धविश्वास थियो, त्यसलाई चिर्नको लागि उहाँ काशीबाट मगहर आएर सँगसँगै ती पण्डित, ती मुल्ला र ती अन्धविश्वासीहरूलाई लिएर आएर यहाँ आएर चाहिँ तपाईँले उहाँ सशरीर सतलोक जानुभयो। र त्यही उहाँ सशरीर सतलोक जानुभएको दिनलाई निर्वाण दिवसको रूपमा हामी मनाउँदै आएका छौँ। र त्यही निर्वाण दिवसको उपलक्ष्यमा यहाँ भव्य कार्यक्रम हुँदैछ। र निर्वाण दिवस भनेको उहाँ मोक्ष पाउनुभएको र उहाँ सशरीर सतलोक जानुभएको दिन हो।
सन्त रामपालजी महाराजको ग्लोबली प्रचार प्रसार भइरहेको छ, लोकप्रियता पनि सम्भवतः बढेकै होला, तर कतिपय कुरामा विवादित कुराहरू पनि सुनिन्छ। के तपाईँहरू चाहिँ सनातनी हो? यदि सनातनी हो भने तपाईँहरूको यो कार्यक्रम र प्रयागराजमा भइरहेको कुम्भ मेलाको कार्यक्रममा के कस्तो तारतम्यता छ, के कस्तो पृथकता छ? हो भने यदि यो उचित हो या त्यो उत्तम हो, त्यो कुराहरूलाई पनि हाम्रा केही दर्शकहरूले जान्न चाहन्छन्, उहाँहरूलाई भनिदिनुहोस् न।
हस्, धन्यवाद। धेरै राम्रो प्रश्न गर्नुभयो। यो ताजै एउटा घटना छ जो कुम्भ मेलामा बहुत दुःखपूर्ण रूपले घट्यो र हामी पनि यही अन्धविश्वासमा बाँचेका थियौँ र हामी पनि कुम्लो बोकेर कुम्भ मेला धेरैचोटि गयौँ। तर जब सन्त रामपालजी महाराजले खुलस्त पारेर के हो तपाईँको नक्कली र के हो सक्कली, के हो मोक्षको बाटो र के हो यो तपाईँको दन्त्यकथाका कुराहरू, यी सब चाहिँ तपाईँको जब सिकाउनु भयो र उहाँले प्रश्न भन्नुभएको छ, घटही में गङ्गा घटही में जमुना, यो त हाम्रै घटमा छ, यो कुनै बाहिर खोज्न जानु पर्दैन। त्यस कारणले हामीले त्यतातिर जान छोड्यौँ र हामी त्यो पनि ज्ञान फैलाउँदैछौँ जसले गर्दा मान्छेले मोक्ष होस्, जो मान्छे तपाईँको चाहिँ यो भुलभुलैयामा परेर जथाभावी नगरून् र संस्कृतिको नाममा विकृति नआओस् भन्ने कुरामा हामी सजग छौँ। र हामीमा यहाँले जुन भन्नुभयो के अन्तर छ, अन्तर त्यही छ, सक्कली र नक्कलीको बिचमा चाहिँ अन्तर छ, अन्तर त्यही छ। अन्तर के छ भने त्यो वास्तविक मोक्षदायी बाटो सन्त रामपालजी महाराजको समागम छ भने वास्तवमा तपाईँको चाहिँ बडो दुःखदायी कुरा र बहुत तपाईँको चाहिँ कुनै मोक्षै नहुने र त्यहाँ भिड मात्रै जम्मा गर्ने कुरा, यसमा फरक छ। त्यस कारणले चाहिँ हामी अब जान छोड्यौँ, हामी जाँदैनौँ र तपाईँको चाहिँ मोक्षको लागि हामीले जुन गर्नुपर्ने काम हामी यहीँ बसेर गर्छौँ र तपाईँको चाहिँ अन्तर्मुखी भएर परमात्मालाई चाहिँ यही शरीरमै खोजेर र मोक्ष मन्त्र तारक मन्त्र जपेर मात्रै हामी सतलोक जान सक्छौँ भन्ने हामीले सन्देश दिन चाहन्छु।
म प्रमोद सरसँग एउटा प्रश्न राख्न चाहेँ कि यसमा के कस्तो तारतम्यता छ, के कस्तो कनेक्टिभिटी छ प्रयागराजको कुम्भ मेला र हजुरहरूले आयोजन गर्ने यो कार्यक्रमहरूमा के कस्तो सिमिलरिटी छ, यसलाई अझ बढी खुलाइदिन सक्नुहुन्छ भने प्लिज।
ल, धन्यवाद पत्रकार मित्र। हाम्रो यो व्यवस्थापन समितिका सदस्यले त सबै कुरा प्रश्न पारि नै सक्नुभयो, तर एउटा पूरक प्रश्नमा म एउटै कुरा के भन्न चाहन्छु भने, हो, हामी सन्त रामपालजी महाराजका शिष्यहरू पनि सनातनी नै छौँ। विशुद्ध रूपमा हामी सनातनी छौँ। हामी आडम्बरमा, हामी दिखावामा, हामी तरक भरकमा विश्वास गर्दैनौँ, हामी पाखण्डमा विश्वास गर्दैनौँ। हाम्रो भक्ति मार्ग बहुत सहज, सरल र सामान्य हुन्छ। यसमा कुनै दिखावा छैन, यसमा कुनै पोम्प एन्ड सो छैन, यसमा कुनै आडम्बर छैन, यसमा कुनै पनि पाखण्ड छैन। हामी सहज तरिकाले भक्ति गर्छौँ र हामी विशुद्ध रूपमा भन्नुपर्दा हामी पुरा सनातनी छौँ। हामी सन्त रामपालजी महाराजका जति शिष्यहरू छौँ, चाहे हिन्दू होस् या मुस्लिम समुदायबाट होस् या क्रिस्चियन समुदायबाट होस् या कुनै पनि समुदायबाट होस्, सबै हामी विशुद्ध रूपमा भन्नुपर्दा के हामी सनातनी हौँ र हामी सहज, सरल र सौम्य तरिकाले भक्ति गर्छौँ। यही फरक हो। हवस् त, धन्यवाद।
पत्रकार मित्रहरू, हजुरका जिज्ञासाहरू समाधान भए होलान्। यस सतलोक आश्रम धनुषाका व्यवस्थापन समितिका सदस्य एवं पूर्ण ब्रह्म कबीर उपासक समाजका उपाध्यक्षज्यू केशव मैनालीज्यू एवं यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, आजको कार्यक्रममा उपस्थित भई जानकारी एवं जिज्ञासाहरू राखिदिनु भएकोमा धन्यवाद। यसैका साथ आजको यस कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। नमस्कार। सत साहेब।